र एक महिना र बलात्कृत गरेको भोलिपल्ट नै उहाँले उजुरी दिन सक्नुपर्छ जस्तो लाग्छ। र यहाँहरू समक्ष तपाईँहरूलाई यो विचारलाई कस्तो लाग्छ र तपाईँहरूलाई यो विचार मैले भनेको यो विचारलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु होला। र तपाईँहरूमाझ म अझै पनि के भन्न चाहन्छु भने हो,
गल्ती भन्न मिल्दैन क्या। त्यहाँनिर केटा र केटी दुवैजनाले गल्ती गरे होला नि कि उस्तै पर्ने भने खासमा के हो भन्ने कुरा अब केटी मान्छेले मात्रै सबै कुराहरू केटी मान्छेले मात्रै सोच्नुपर्छ, केटी मान्छे मात्रै सही हुनुपर्छ, केटी मान्छेले मात्रै सबै कुरालाई सहनुपर्छ भन्नु छैन के।
यो आरोप सत्य तथ्य बुझ्नका लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। नेपालका चर्चित हास्य कलाकार सागर लम्साललाई बलात्कार केसमा यसरी पक्राउ गरिएको छ। हाय नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट न्युज लिएर आएका छौँ। यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहोला। र यहाँहरू समक्ष यो भिडियो एकदमै एकदमै इम्पोर्टेन्ट हुनसक्छ र पक्कै पनि नेपालका चर्चित हास्य कलाकार सागर लम्साल जस्तै उहाँको पक्राउ भएको खबर सामाजिक सञ्जालमा छ्यापिरहेको छ। र यहाँहरू समक्ष यो विषयमा म यहाँ थोरै भन्न गइरहेको छु र तपाईँहरूले पनि यो विषयमा मैले बोलिरहँदाखेरि यो विषय हजुरहरू समक्ष सुनाइरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र तपाईँको एक कमेन्ट र एक सेयर र एक सब्सक्राइबले गर्दाखेरि तपाईँहरू हामीहरू माझ एकदमै धेरै कुराहरूमा सहज पुग्नेछ। र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरेर सहायता गरिदिनु होला भन्दै यहाँहरू समक्ष यो भिडियो मैले बोलिरहँदाखेरि यो मेरो बोली, मेरो विचार र धारणा चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र यो विचार र प्रस्तुतिलाई तपाईँहरूलाई के लाग्छ र जस्तो लाग्छ त्यस्तो चाहिँ तपाईँहरूले कमेन्टमा हामीलाई सहायता गर्नुहोला र तपाईँहरूको कमेन्टको प्रतीक्षा रहनुहोला। तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली र पक्कै पनि यहाँहरू समक्ष मैले सामाजिक सञ्जालमा सुनेअनुसार यहाँहरू समक्ष मैले सुनिसकेको छु। र हिजोको दिनमा लगभग एक वर्षभन्दा अगाडिदेखि उहाँहरूको के सम्बन्ध थियो, अमेरिकामा के कस्ता सम्बन्ध थियो भन्ने कुरो मैले सुनेको छु। तर मलाई लाग्छ कि एक वर्षपछि पनि सम्झेर यसरी केस हाल्नु भनेको त्यहाँ एउटा केही कुराहरू लुकेको जस्तो लाग्छ। किनभने उहाँलाई यति बलात्कृत नै भएको हो भने चाहिँ उहाँले चाहिँ 2 महिना, 3 महिना र 1 महिना र बलात्कृत गरेको भोलिपल्ट नै उहाँले उजुरी दिन सक्नुपर्छ जस्तो लाग्छ। र यहाँहरू समक्ष तपाईँहरूलाई यो विचारलाई कस्तो लाग्छ र तपाईँहरूलाई यो विचार मैले भनेको यो विचारलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु होला। र तपाईँहरूमाझ म अझै पनि के भन्न चाहन्छु भने हो, सायद होला उहाँ एउटा चर्चित व्यक्ति हो र धेरैजना व्यक्तिहरू हुन्छ। अब धेरैजना युवा युवतीहरूको मन मिल्छ र युवा युवतीहरूको आफ्नो आफ्नो मन मिले, जस्तै अब जस्तै आफ्नै घरमा श्रीमती हुँदा हुँदा पनि कसैले अब सम्बन्ध बाहिर गसेको हुनसक्छ र मन मिल्यो भने सम्बन्ध पनि गसेको हुन्छ। तर यति भोलिको दिनमा उहाँको एउटा केही सम्बन्धमा मनमुटाव भयो भने यसरी मुद्दा हाल्ने यो चाहिँ अलिकति राम्रो होइन जस्तो लाग्छ। किनभने ठिक छ, उहाँले अब उहाँहरू एक वर्षभन्दा अगाडिदेखि एउटा यसरी उहाँ चुपचाप बस्नुको कारण के हो त?
यो विषय पनि हामीले हजुरहरू समक्ष कमेन्टमा राखिदिनु होला। किनभने एक वर्षसम्म भनेको त, एक वर्ष भनेको त मान्छेको जीवनमा एकदमै महत्त्वपूर्ण हो। एकदम नै मान्छेको जीवनमा एक वर्षमा धेरै परिवर्तन हुनसक्छ र धेरै परिवर्तन पनि हुन्छ। र यहाँहरू समक्ष म यो प्रश्न गर्न चाहन्छु कि र एक वर्षसम्म चाहिँ के भयो त, र एक वर्ष समयमा चाहिँ किन त्यो भएन त? नेपाल सरकार समक्ष पनि म के भन्न चाहन्छु भने कानुनी नीति नियममा उहाँले यदि गरेको छ भने उहाँलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ। र कानुन पनि एउटा बासी हुनु हुँदैन, कुनै पनि चिज बासी हुनु हुँदैन। कुनै पनि खाना पनि हामीले बासी खाना खायो भने त्यो खाना बासी खायो भने त्यो खाना चाहिँ एकदमै बासी खानाले चाहिँ हाम्रो शरीरलाई बिगार्छ। र त्यसरी यहाँहरू समक्ष के भन्न चाहन्छु भने एकदमै हजुरहरू समक्ष म एउटा जानकारी गराउन चाहन्छु, यति तातो तातो नियमहरू उहाँले तातो तातो कुरा हो भने उहाँलाई ठिकै छ, त्यो गर्न स्वाभाविक कुरो जस्तो लाग्छ मलाई। अब हिजो एक वर्षको समयमा मान्छेको जीवन धेरै परिवर्तन हुन्छ र त्यस्तो गरेर अब जस्तै अब मलाई अब यसरी अब हिजोको दिनमा मेरो बाउ बाजेको त्यो केसमा अब यसरी गयो भने त्यो मान्छेसँग अब झगडा गर्न जानु त त्यो झगडा गर्नु त राम्रो होइन नि त। तर हामी मिलेर अब हिजोको दिनमा हाम्रो बाबु बाजेहरू मेरो बाबुहरूसँग कोहीसँग झगडा पऱ्यो होला, कोहीसँग मिल्यो होला र कोहीसँग सम्बन्ध राम्रो थियो होला, कोहीसँग सम्बन्ध नराम्रो थियो होला। अब त्यो कुरालाई चाहिँ मैले धेरै पछाडि मेरो बाउबालाई यस्तो गर्थ्यो अरे यसलाई भनेर यसरी झगडा गर्नु राम्रो उचित होइन। अहिले वर्तमानमा जे छ त्यो वर्तमानलाई चल्नु नै ठिक होला जस्तो लाग्छ। त्यसैले यहाँहरू समक्ष म यो मेरो विचार र यो मेरो भनाइलाई तपाईँहरूमाझ मैले अब यति यो भनाइ गल्ती बोलेको छु भने सम्पूर्णलाई म माफी माग्न चाहन्छु र मैले सही बोलेको छ भने तपाईँहरू समक्ष पक्कै पनि भिडियोलाई सेयर गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले सेयर गरेर हाम्रो भिडियोलाई जस्तै मेरो यो भनाइको विचार र त्यसलाई चाहिँ तपाईँहरूले कमेन्ट पनि गरेर सहायता गर्नुहोला। किनभने तपाईँहरूको कमेन्टको प्रतीक्षामा हामी रहनेछौँ र तपाईँहरूको एक कमेन्ट र एक हौसलाले पनि यो भिडियोलाई धेरै समक्ष पुग्न सक्छ। र मैले विचार र मेरो धारणा यहाँहरू समक्ष प्रष्ट गरेको छु र यो मेरो विचार र भावनालाई संसार यो नेपाल अधिराज्यभरि नेपाली हरेक नेपालीले सुन्नुपर्छ भने यो नेपाल हरेक नेपालीको समक्ष पुर्याइदिनु न म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरू समक्ष जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर सहायता गरिदिनु न म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूले भिडियो त अन्तिमसम्म हेरिदिनु भयो र भिडियोलाई संसारभरि नेपाली हामी सम्पूर्ण नेपाली समक्ष पुर्याउनुको निमित्त यो भिडियोलाई एक सेयर र एक सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि तपाईँहरूको सानो सेयरले पनि धेरै महत्त्व आउनेछ। धन्यवाद।